हेजलनट फलिराखेको छ है काभ्रेमा। चाहिने मान्छेले सम्पर्क गर्नु होला। पाकेपछि बेच्ने हो। केजीको कति अरे बाबा, कति करोड रे?
3 करोड 50 लाख।
ओन्ली।
होइन, 1 3 करोड 50 लाख पर केजी।
आया, यो सबै हेजलनटको रुखहरू त्यो सानो सानो देखेकोहरू ऊ तलसम्म हेजलनट खेती।
तिमी चाहिँ इन्टरभ्यू लिएर जस्तो गर नि मलाई।
कस्तो मजाले फल्दा रहेछ। माकाडोनिया पनि भन्छ अरे यसलाई। म्याकाडोनिया नै हो नि,
म्याकाडोमिया, म्याकाडेमिया।
म्याकाडोमिया खै भन्नु पनि आउँदैन हौ, के के हो नाम पनि।
हेजलनटै भन्दा पनि भइहाल्यो नि। एउटै रहेछ डिस, एउटै रहेछ खास।
हेजलनट तेमाल गाउँ, यो ठुलो पर्सेल तेमाल गाउँपालिका। सूर्य उदाउँदैछ यो उताबाट पूर्व।
यो त पनि उयो नि जस्तो लाग्यो।
तुवालोले सबै ढाकेर केही देखिँदैन, सब फोहोर प्रदूषित वातावरण। मकै यही हुँदैछ। त्यो आँप यसपालि ऊ त्यो माथिको आँप फल्छ अरे।
ऊ माथिको त्यो त मिठो छैन।
अँ यसपालि अँ सुपारी आँप मलाई त मिठो लाग्छ।
ए ऊ माथिको ठुलोवाला, ठुलोवाला त्यो त सुपारी आँप हो, सानो सानो हुन्छ।
ऊ माथिको क्या ठुलोवाला मिठो सानो सानो चुस्ने मिठो लाग्छ मलाई त। जङ्गली के जङ्गली अचार हाल्नु त हुन्छ, तर कति धेरै उयो भएको छ यो।
औ यो चाहिँ मिठो छैन, यो चाहिँ भयो त्यो भन्दा यो चाहिँ मिठो छ कि।
जाउँ।
भेनाले फेरि घरमा गुडुङ गरेको रहेछ।
बुहारीहरू भिडियो बनाउँदै हिँड्ने, ज्वाइँले काम गर्ने। हेर्नुहोस् है, हाम्रो तिमालमा त यस्तो पो चल्छ। बुहारीहरू बारी बारी भिडियो बनाउँदै हिँड्ने, ज्वाइँ सापले काम गर्ने। आनन्द छ, रमाइलो छ जिन्दगी। सबैतिर बाटै बाटो खनेर। दाजु good morning.
Good morning good morning.
तपाईँको हेजलनट बारी हामी सबै घुमिसक्यौँ। फलेको रहेछ मजाले। कति अब कहिले खानु मिल्ने हुन्छ दाजु? यो कति महिनापछि पाक्छ?
यो त भदौ असोजतिर मात्र हुन्छ।
बेल दिउँसो सब्जी यो बेल
भदौ असोजतिर।
त्यो सुगरलो तल्लो मन्दलो
दाजु के अरे हेजलनटको नाम अर्को?
मेकाडेमिया नट।
म्याकाडेमिया।
Macadamia nut. Macadamia nut.
अब खै माथि सुतेर
अमरेन माथि हुनुहुन्छ?
अँ होला।
जाउँ, हाम्रो हेजलनटको साउबा पछाडिबाट खिच्नु पर्यो।
के
हेजलनटको साउबा भनेको क्या।
ए गुड मर्निङ जेजो।
जो जो फोनमा व्यस्त जस्तो लाग्यो।
के के हो?
यो त काँडाको बोट, यो जङ्गली काँडा।